एकजना जुन पोल्ट्री व्यवसाय हुनुहुन्छ उहाँसँग हामी केही छोटोमा कुराहरू सोध्नेछौँ। जस्तो तपाईँहरूले यो पोल्ट्री व्यवसाय गर्नुभएको छ, निरन्तर रूपमा त्यो कति वर्ष लाग्नुभयो तपाईँहरूले पोल्ट्री व्यवसायमा लागेको, र यो जुन व्यवसायमा लाग्दै गर्दाखेरि विगतमा त पुराना सरकारले बिचौलिया माफिया दलालीहरूसँग मिलेर कमिसनको भरमा गुणस्तरीय चल्ला नदिने किसानलाई र दाना पनि गुणस्तरको दिँदैन थियो भन्ने कुराहरू पटक पटक उठिरहेको थियो। त्यसमा दाना उद्योग सङ्घ छ, पोल्ट्री व्यवसाय सङ्घ छ र तपाईँको काठमाडौँमा उपत्यकामा कुखुरा बिक्री वितरण सङ्घ पनि छ भने यिनीहरू सबैसँग मिलेर अहिले जुन विगतमा सत्ता चलाउने मन्त्रीहरूले कमिसनको भरमा चल्थ्यो भने अहिले त हामी कमिसनमा चल्दैन, हामी सुशासन समृद्धि ल्याउँछौँ भन्ने युवाहरू छ। तर उहाँहरू हुँदा पनि तपाईँहरू सडकमा आउनु पर्यो। तपाईँको त्यो गुनासो र तपाईँले त्यहाँ देखेका समस्याहरू चाहिँ के छ, भोगेका समस्या?
मेरो घर रौतहटमा पर्छ। मेरो बोर्डर साइडदेखि लगभग 5 किलोमिटर पर मेरो फर्म छ। र हामीले पहिला जुन कुरा उठाउनु भयो, हामी बारम्बार जिल्लामा, हामी पनि जिल्ला प्रशासन कार्यालयमा बारम्बार हामीले विज्ञप्ति पनि बुझाएका हुन्छौँ कि हाम्रो पोल्ट्री व्यवसाय एकदम धरापमा छ। दबाई कम्पनीले दबाईको मूल्य तोक्छ, बिस्कुट कम्पनीले बिस्कुटको मूल्य तोक्छ, चल्ला कम्पनीले चल्लाको मूल्य तोक्छ। तर हामी कुखुरा व्यवसायी किसानहरू हामी आफूले उत्पादन गरेको कुराको सामान हामी आफै मूल्य तोक्न सक्दैनौँ। हामी बिचौलियाको भरमा कुखुरा उत्पादन गर्नु परेको छ। हामीले 180-90 कुखुरा उत्पादन गर्छौँ, तर त्यही कुखुरा मूल्य काठमाडौँमा आएर 400 रुपियाँ किलो पुग्छ। त फाइदा कसलाई भयो त? बिचको मान्छेलाई, न त उपभोक्ताले सस्तो पाछन्, न त हामी किसानले पनि फाइदा आएको छौँ। र अर्को मेन भनेको हाम्रो इन्डियादेखि खुल्ला बोर्डर छ। जब नेपाली किसानको कुखुरा उत्पादन हुन्छ, नेपालमा लागत पनि बढी पर्छ, यहाँ सबै कुरा महँगो छ। जब अलिकति यहाँ बजारमा अलिकति माथि पुग्छ, अलिकति कुखुरा महँगो हुन्छ, इन्डियाबाट खुल्ला बोर्डरको हिसाबले तस्करसँग सेटिङ गरेर प्रहरी प्रशासनको मिलोमतोमा खुलेआम ब्रोइलर कुखुराहरू यहाँ तस्करी भइसकेपछि बजार आफै आफ डाउन हुन्छ। त्यसले गर्दा हामी एकदम धेरै मारमा परेका छौँ। हामीले अब पुरानो सरकार र अहिले सरकारमा केही फरक छ भन्ने हामीले अनुभूति त पाएका। पोल्ट्री व्यवसायमा अहिलेसम्म जुन हाम्रो किसानको, वास्तविक किसानको कुरा सरकार समक्ष पुगेको छैन। त्यो हिसाबले मैले पहिलो लटमा आज हामी माइतीघर मण्डलामा पहिलो कमसेकम हामी पनि नेपालमा पनि ब्रोइलर किसान छ भनेर कमसेकम सरकारले जानकारी गराउन आएको हो कि हामी व्यवसायी, हामी प्योर, हामी कुखुरा पालन गर्ने किसान हो। हामी व्यवसाय हिसाबले होइन कि चल्ला बेच्ने, दाना कम्पनी बेच्ने, कोल्ड स्टोर कम्पनी बेच्ने, त्यस्तो हिसाबले यहाँ के बुझेछ कि त्यो मान्छे कुखुरा व्यवसायी हो, तर त्यस्तो होइन। वास्तवमा हामी कुखुरा पाल्ने मान्छे हामी हो। एक दिनको चल्ला हुर्काउनलाई 45 दिन समय लाग्छ। आफ्नो परिवारले त्यो समय दिन्नौँ, त्योभन्दा बढी समय हामीले खोरमा दिनुपर्छ। तर पनि हाम्रो अवस्था यस्तै छ। म पनि एउटा डिप्लोमा IS agriculture पढेको व्यक्ति हो। म पोल्ट्री लाइनको प्राविधिक पनि हो। विगत म 13 वर्षदेखि म आफ्नो अन्नपूर्ण पोल्ट्री फार्म यमुनामा सञ्चालन गर्दै आएको छु। तर पनि हामीले यो पोल्ट्री व्यवसायबाट, यो पोल्ट्री फार्मबाट हामीले अहिलेसम्म भन्नुपर्दा खासै प्रगति केही छैन। कुखुरा फर्स्ट आउँछ, बजार छैन, बजार भएपछि कुखुरै हुँदैन। अलिकति कुखुरा हुने बित्तिकै कोल्ड स्टोर साहुहरूले पुरा कुखुरा किनेर थुपारिदिन्छ, भत्तै भाउ बढाइदिन्छ। हामी चल्ला माग्न जान्छौँ, चल्ला हामीलाई दिँदैन। 70 रुपियाँ पर्ने चल्ला किसानलाई 90-100मा बेच्छ। तर जब कुखुरा सस्तो हुन्छ, हामीले चल्ला ले ले भन्छ। अहिले त कति कुखुरा महँगो हुने बित्तिकै चल्ला दिन मान्दैन। अहिले बजारमा मासु पर्याप्त छ, तर चल्ला किसानले पाएको छैन। चल्ला गयो कहाँ त? यदि चल्लाको उत्पादन थोरै छ भने त मासुको त भाउ त कुखुराको भाउ आउनु पर्यो, तर कुखुराको भाउ पनि छैन, चल्ला पनि सर्टेज छ।
तपाईँलाई मैले यो कुरा जोडिहालेँ नि, तपाईँहरू किसान हुनुहुन्छ, तपाईँहरूले चल्लाबाट तपाईँले मासु बेच्नको लागि कुखुरा तयार गर्नुहुन्छ, तपाईँबाट जुन डिलरमा फेरि कुरा हुन्छ मेरो कुखुरा तयार भयो भनेर, फेरि डिलरले फेरि यता कोल्ड स्टोरसँग कुरा गरेर आज कुखुरा कति लिएर आउँ भनेर उहाँहरू डिल हुन्छ। त्यसमा पनि बिचमा जुन सङ्घहरू छ काठमाडौँमा, यो उपत्यकामा कुखुरा बिक्री वितरण सङ्घ छ भने उहाँहरूसँग उहाँहरूको समन्वय हुन्छ, त्यहाँ पनि कति रुपियाँ केजीको चाहिँ कमिसन आउँछ, ती सबै कुराहरू हुन्छ। त्यसमा चाहिँ तपाईँलाई ठ्याक्कै मैले छोटोमा के जोड्न खोजेको भने, जस्तो तपाईँलाई गुणस्तरको चल्ला जस्तो 40 ग्राम 30 ग्राम 30 देखि 40 ग्रामको तपाईँको गुणस्तरको चल्ला आउनुपर्ने, त्यसमा पनि आउँदैन प्रायः जसो तपाईँको होइन। बाक्सामा तपाईँको एउटा बाक्साको कोठामा कति 15वटा चल्ला आउँछ होइन त, तपाईँको 15वटा चल्ला आउँछ। 15वटा चल्लामा कतिपय त बिग्रेको आउँछ, कतिपयको खुट्टा बाङ्गो भएको आउँछ, कतिपयको टाउको घाँटी नै बाङ्गो भएको हुन्छ, कोहीको मुखै बाङ्गो भएको हुन्छ, तर त्यो पनि तपाईँले काउन्ट गरेर बिलिङ गरिन्छ होइन। यस्ता कुराहरू चाहिँ तपाईँले हामीसँग चाहिँ उठाउनु भन्ने कुरा।
यस्तोमा दुईवटा कुरा छ। जब चल्ला उहाँहरूको बिक्री नभएपछि हामीलाई राम्रो चल्ला दिनुहुन्छ, कसैले चल्लै लिएन त्यसपछि हामी किसानले राम्रो चल्ला दिनुहुन्छ। जब चल्लाको रेट बढ्छ नि, 70 80 60 पुग्छ, त्यसपछि वास्तविक किसानले चल्लै पाउँदैन क्या। त्यो राम्रो कुरो छोडिदिनुहोस्, त्यो नराम्रो पनि चल्ला पाउँदैन। अहिले यहाँ सोध्नुहोस्, वास्तविक किसानको खोरमा कुखुरा छैन तर चल्ला पाउँदैन। अहिले कुखुराको मासु पनि पर्याप्त छ तर चल्ला पाउँदैन। र यो कुखुरा कहाँदेखि आयो त? जब चल्ला हामीले पाएको छैनौँ भने चल्लाको सर्टेज छ तर कुखुराको पनि सर्टेज हुनु पर्यो नि त। तर कुखुराको सर्टेज छैन, चल्लाको सर्टेज छ। यिनीहरूले कोल्ड स्टोर ठुल्ठुलो बनाएको छन्, 2 महिना 3 महिनाको लागि रेट झारिदिन्छन्, आफ्नो कोल्ड स्टोर भर्छन्। जब किसानको कुरा सकिन्छ नि त्यसपछि कुखुराको भाउ यिनीहरू बढाउन सुरु गर्छ। अब 2 महिना अगाडि बर्ड फ्लूको हल्ला थियो, पुरै सस्तोमा कुखुरा उनीहरूले किने, किसानको खोरमा कुखुरा छैन। अब के हुन्छ त, कुखुराको मासु भाउ बढ्न थाल्यो, स्टक छ। अनि त्यसपछि उनीहरूले मजासँग पैसा कमाउँछ। किसान फेरि अब कुखुराको मासु महँगो भयो भनेर चल्ला गर्छ, अनि 80 रुपियाँको पर्ने चल्लालाई 120 लिन्छ। जब 120 रुपियाँ चल्ला अहिले किन्छौँ, यो चल्ला निस्किन्छ कहिले त 1.5 महिनापछि, त्यतिखेर फेरि भाउ छट्ट झारिदिइहाल्छ।
भनेपछि त तपाईँहरू त जहिले पनि किसान त तलको तलै पर्ने रहेछ। अबको अहिलेको युवा मन्त्री हुनुहुन्छ, मैले अघि नै केही कुराहरू उहाँको विषयवस्तुमा गरेँ। जस्तो अबको गीता चौधरीसँग तपाईँहरूको प्रस्ताव र तपाईँहरूले दिने प्रतिवेदन चाहिँ के हो त ठोस छोटोमा?
उहाँले पनि एकचोटि बैठकको लागि आह्वान गर्नुभएको थियो। हामीले उहाँलाई भनौँ कि हामी बैठक सरकारसँग गर्न खोजेको हो, सङ्घसँग होइन। उहाँले के भन्नुहुन्छ कि तपाईँहरू एकचोटि सङ्घसँग छलफल गर्नुहोस्। म्याडम, हामी सङ्घसँग पीडित नै छौँ, उहाँसँग छलफल किन गर्ने? हामी सरकारसँग वार्ता गर्न चाहन्छौँ। सरकारले हाम्रो गुनासो सुनोस्, वास्तविक पीडितलाई सहयोग गरोस्, त्यो हामीसँग चाहन्छौँ। अहिले पनि फोन आएको छ कि तपाईँ गएर त्यो सङ्घ हुन्छ नि, यो व्यवसायी सङ्घहरू, कोल्ड स्टोरवाला साहुहरूसँग बसेर छलफल गर्नुहोस्। हामी उहाँसँग के के छलफल गर्ने, न्याय दिने तपाईँले हो। त्यसपछि उहाँहरूले हाम्रो माग पुरा गर्नुहुन्छ भन्ने आशा छ। हाम्रो सङ्गठन पनि एउटा पनि थिएन, जिरो थियो।
तपाईँ त एउटा शिक्षित युवा पनि हुनुहुन्छ, तपाईँ पोल्ट्री व्यवसायमा धेरै समय आबद्ध हुनुहुँदो रहेछ। जस्तो तपाईँले यस्तै प्रश्नहरू गर्दाखेरि माननीय मन्त्रीज्यूलाई चाहिँ तपाईँले तपाईँको त्यो सङ्घको मान्छे पनि बोलाउनुहोस्, म पनि आउँछु। त्यसपछि तपाईँले तपाईँको मन्त्रालयको कुनै निकायले दानाको रेट कति हो, चल्लाको रेट कति हो ठ्याक्कै आजको दिनमा देखाइदिनुहोस्। अनि त्यसपछि उसले किसानसँग कति लिइरहेछ त्यसपछि कुरा गरौँ। कहाँनिर चाहिँ दलाली या माफिया भएको छ तपाईँले छुट्याउन सक्नुहुन्छ, तपाईँ त कानुनको विद्यार्थी पनि हुनुहुन्छ भनेर उहाँसँग चाहिँ कुरा गर्न सक्नुहुन्छ त तपाईँले?
हामी कुरा गर्न सक्छौँ, किनकि हाम्रो घर पनि नेपालमै हो र 12-13 वर्षदेखि हामी पनि यही पेसामा छौँ। अस्ति नै हामी कुरा गर्न जाँदाखेरि साथीहरू उहाँले के भन्नुभयो, डीसँग कुरा गर्नुहोस्, त्यो कृषि मन्त्रीहरूको डीहरू हुन्छ नि, उहाँसँग कुरा गर्दाखेरि के भन्नुभयो कि तपाईँहरूको समस्या हामीलाई थाहा छ, तर तपाईँ कोसँग कुरा गर्नुहोस् त, त्यो व्यवसायीसँग कुरा गर्नुहोस्। हामी उसँग कुरा किन गर्ने त? यदि हामीले कुरा गर्नु छ भने हामी डाइरेक्ट मन्त्रीसँग कुरा गर्छौँ नि। त्यो हिसाबले हामी हाम्रो यो पहिलो हाम्रो आज आन्दोलन थियो, किन किसानले अहिलेसम्म कतै आन्दोलन गरेको छैन र हाम्रो आन्दोलनलाई अहिले पनि विभिन्न राजनीतिक दलले सहयोग गर्न भन्दैछ, किनकि यो आन्दोलन भाडोस् भनेर। तर त्यो हिसाबले हामी प्योर किसान भएर आन्दोलन गर्दैछौँ। यदि प्योर किसान भनेर सरकारले हेप्छ भने त कसै न कसैको सहारा लिनै पर्छ। त्यो हिसाबले हामी यो सरकार।